हालेलुया। तिरेक परमेश्वर हजुरलाई धन्यवाद दिँदै ख्रीष्ट येशूको नाममा सबैलाई जय मसीह। परमेश्वरलाई महिमा होस्। र आज साँच्चै नै परमेश्वरले मलाई आज्ञा गर्नुभएको थियो। म 21 घन्टाको उपवास ड्राई फास्टिङ सकेपछि त्यो ड्राई 21 दिनको उपवासमा बस्दै गर्दा प्रार्थना गर्दै थिएँ। अब उपवास सकेपछि कुन उपवास बस्ने होला, फेरि उपवास बस्नुपर्छ होला जस्तो मलाई लाग्दै थियो। भन्दा भन्दै प्रार्थना गर्दा गर्दै उहाँको परमेश्वरको दासी छोरी अञ्जली बहिनी र प्रभु बोल्नुभयो। उहाँले मलाई भोइसमा पठाउनु भएको रहेछ। मैले भोइस सुन्दै प्रार्थना गरेँ। प्रभुले मलाई अगुवाई गर्नुभयो। 36 घन्टाको ड्राई फास्टिङ बस छोरी मलाई प्रभुले भन्नुभयो। अनि एउटा गुप्त दान दे छोरी मलाई भन्नुभयो। गुप्त दान दिनु त दिनु, सबै कुरा दिनु रहेछ। आमेन। अनि नेट पनि तैँले बन्द गर भन्नुभयो। इन्टरनेट पनि बन्द गरेको, अनि फोन पनि स्विच अफ गरेको। फोन मैले 60 घन्टा प्रभुलाई मैले दान दिएँ। आमेन। अनि इन्टरनेट पनि बन्द गरेको। बुधबार राति 10 बजी बन्द गरेको इन्टरनेट पनि अघि बिहान 10, 9:30 बजीतिर, 9:45तिर खोलेको सेवा सुरु गर्ने बेलामा। परमेश्वर सबै कुराले महिमा होस्। र जतिजना प्रभुको जनहरूले छोराछोरी वाट्सएपमा, मेसेन्जरमा अनि फोन नम्बरमा मलाई कतिले भेट्न सक्नु भएन, क्षमा गर्नुहोस् मलाई, माफ गर्नुहोस् मलाई। तर कति मैले भनेको थिएँ, अब म गुप्त दानमा, म गुप्त प्रार्थनामा रहँदैछु, प्रभुले मलाई राख्दै हुनुहुन्छ भनेर म आफ्नो परिवारसँग पनि सङ्गति नगर्ने होइन। अनि आफ्नो बेडरुममा नै म बुधबार बेलुका 10 बजीदेखिको हिजो बेलुका 5 बजी मात्रै म यहाँ यो सिटी रुममा आएको। म आफ्नै बेडमा नै प्रभुसँग हन्नाको प्रार्थना गर मलाई भन्नुभयो। अब उपवास त बस्नु म ड्राई फास्टिङ 36 घन्टे, तर कसको प्रार्थना गर्ने, कसरी प्रार्थना गर्ने प्रभुलाई मैले सोधेँ। अनि उहाँले मलाई भन्नुभयो हन्नाको प्रार्थना गर भन्नुभयो। आमेन। हन्नाको प्रार्थना गर्दा मौनको प्रार्थना। अनि हन्नाको प्रार्थना गर्दाखेरि परमेश्वरले मलाई प्रशस्त आशिष दिनुभयो। जति पनि मलाई प्रार्थना गरिदिनु भयो दाजुभाइ दिदीबहिनी अनि प्रभुका जन छोराछोरी, आत्मिक छोराहरू, आत्मिक छोरीहरू सबैजनाले प्रार्थना गरिदिनु भयो। धेरै तपाईँलाई धन्यवाद दिन्छु। परमेश्वरले धेरै महिमा तपाईँको जीवन लिनुभएको होस्। र सर्वप्रथम परमेश्वरलाई धेरै धन्यवाद। त्यसपछि तपाईँ छोराछोरीलाई सबैलाई धन्यवाद चढाउँछु म है। तपाईँको प्रार्थनाले, तपाईँको भेटीको सहयोगले आज परमेश्वरले यहाँसम्म आशिष दिएर राख्नुभएको छ र कोटी कोटी धन्यवाद परमेश्वरलाई है। अनि तपाईँले प्रार्थना गर्नुको कारणले गर्दा म विजय भएँ र हामी सबैजना विजय भएका छौँ। हालेलुया। अनि 36 घन्टा ड्राई फास्टिङले गर्दाखेरि धेरै बन्धनहरू फुकालिए, नयाँ आत्माहरू पनि घुँडा टेक्नुलाई ल्याउनु भयो परमेश्वरले। अनि 3जना आत्माहरू यहाँ आउनुभयो, परमेश्वरलाई धन्यवाद होस्। अनि आज सेवामा एकदमै राम्रो भयो। अनि त्यसले गर्दाखेरि प्रभुले चाहिँ हाम्रो कतिखेर के समय उहाँले खोज्नु हुँदो रहेछ होइन, चाहनु हुँदो रहेछ। एउटा फोन पनि दान दिनुपर्ने। मैले सुरुमा पनि ग्रहण गरेर 5-6 महिना पछाडि पनि मैले फोन पनि प्रभुको नाममा दान दिएको थिएँ, स्विच अफ गरेको थिएँ। म 40 दिनमा फोनमा कुरा गर्दिनँ भनेर मैले बिहानको 5देखि बेलुका 8 बजीसम्म स्विच अफ गरेर मैले फोन पनि सिरानी मुनि राखेर मैले यो दान वरदान मैले कोठामा पाएको, रुममै पाएको हो होइन। किनकि हामीले केही कुरामा परमेश्वरलाई बलि दिनु पर्दो रहेछ होइन। पुरानो करारमा हामीले हेऱ्यौँ भने अन्न बलि, अर्ध बलि, मेल बलि, दुनियाँ बलिहरू छन्। तर अहिलेको जेनेरेसनमा आएर चाहिँ हामीले यस्तै बलि चढाउनु पर्दो रहेछ। आमेन। ड्राई फास्टिङ उपवासको बलि होइन, अनि फोनको बलि, इन्टरनेटको बलि होइन, यी कुराहरू, पश्चातापको बलि, बाइबल पढाएको बलि, यी बलि, यस्ता बलि उहाँले चाहनु हुँदो रहेछ अहिलेको हालमा चाहिँ भनौँ न है। मलाई प्रभुले दिनुभएको आशिष चाहिँ यो कुराहरू छ है। यसले गर्दाखेरि मान्छे एक सेकेन्ड फोन चलाउनु पाउनु भएन भने, एक सेकेन्ड फोनमा हात भएन भने मरे जस्तै हुन्छ, छटपट हुन्छ। तर म 60 घन्टा मेरो हातमा फोन भएन, त्यो हात यो फोन चाहिँ स्विच अफ गरेर सिरानी मुनि रह्यो। आमेन। तर मलाई एकदम आनन्द आयो, शान्ति आयो होइन। त्यत्रोजना दिनमा कतिजना मानिसहरू प्रभुले निको पार्नुहुन्थ्यो फोनद्वारा, यो नेटद्वारा, वाइफाईद्वारा है। तर 60 घन्टा होइन, बुधबार राति 10 बजीदेखिको आज बिहान अहिलेसम्म मैले नेटको सेवा गरेको छैन होइन। परमेश्वरलाई महिमा होस्, जे कुरा परमेश्वरकै महिमा होस् हो। त्यसले गर्दाखेरि त्यति 36 घन्टाको उपवासभित्रमा चाहिँ मलाई अभिषेक, सुरुमा मलाई कुन अभिषेक दिनुभएको थियो, म ड्राई फास्टिङमा बसेर शुक्रबार आराधना गर्दा लडेँ, अभिषेक लडेको बेलामा जुन अभिषेक दिएर मैले यो मेरो हातहरू चाहिँ दुइटै मैले कति अस्ति पनि मैले कति गएँ भनेको छु, यो मेरो हात यस्तो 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 गरेर गर्दाखेरि तरवार जस्तो मेरो हातहरू भएको थियो। अनि त्यो शैतानको किल्लाहरू पुरा फरिँदै थियो, दर्शन मैले देखेँ भन्दै थिएँ, त्यही अभिषेक मलाई दिनुभयो। मनको मेरो जिब्रोले मात्रै प्रार्थना गर्ने। आमेन। यो मेरो ओठ पनि चलेन, मेरो जिब्रोले मात्रै प्रार्थना 36 घन्टा।
बुधबार राति 10 बजीदेखिको हिजो बेलुका 5 बजीसम्म मेरो जिब्रोले मात्रै प्रार्थना भयो। आमेन। सुतेर, कोल्टो परेर, उतानो परेर, घुँडा टेकेर, उठेर, तर जिब्रोले मात्रै प्रार्थना भयो। आमेन। किनकि यो पनि प्रभुले चाहनुहुँदो रहेछ। हन्नाले मुख मात्रै चलाएर प्रार्थना गर्नुभएको थियो नि, तर मेरो चाहिँ जिब्रो मात्रै चल्यो, अरू केही चलेन, ओठ पनि चलेन। हो, त्यो जिब्रोको प्रार्थनाले आज धेरै अन्धकारको जुवाहरू भाँचिए। हालेलुया। तपाईँको प्रार्थनाद्वारा पनि। र सपनादेखि गाउँ गाउँतिर गएर सुसमाचार सुनाएकोहरू होइन, देखेँ एउटा सपना। अनि दर्शनमा चाहिँ यति लामो लामो जिब्रोहरू थियो। त्यो जिब्रो झर्दाखेरि चाहिँ सानो भएर झरिरहेको, तर तल गएपछि यस्तो फिजेको जिब्रोहरू थियो है। यति धेरै जिब्रोहरू भएको कुराहरू, त्यो कस्तो जिब्रो प्रभुलाई भने सोधेको त उहाँले भन्नुभयो कुरा काट्नेहरूको जिब्रो रहेछ त्यस्तो होइन, कुरा काट्नेहरूको जिब्रो रहेछ। अनि बदखवाई गर्ने होइन, नराम्रो कुराहरू काट्ने, अनि अगुवाको कुरा काट्ने, जुनसुकै कुरा पनि हो, नराम्रो कुरा काट्ने, अनि आमा बाउसँग मुख लाग्ने, अगुवासँग मुख लाग्ने होइन, यस्तो जिब्रो के हुन्छ तल झर्ने रहेछ। एकजना बहिनीले मलाई पहिला पनि भन्नुभएको थियो, दिदी अब अर्को कुरा काट्नु हुँदैन रहेछ, अनि मुख मुखै लाग्नु हुँदैन रहेछ, जिब्रो त कसरी क्यान्सर भएर कैँचीले काटिँदै काट्ने जिब्रो त झर्दो रहेछ, त्यस्तो गर्नु हुँदैन रहेछ दिदी, म त कसै कुरा काट्दिनँ भने एकजना बहिनीले मलाई भन्नुभएको थियो आजभन्दा 5-6 वर्ष अगाडि। तर त्यो दर्शन मैले नै देखेँ आफैले, हो, अनि आफैले देखेँ। त्यसले गर्दा त्यो कुरा गर्नेलाई चाहिँ के हुँदो रहेछ, जिब्रो काटिँदै काटिँदै भएर त्यस्तो भएको कुराहरू परमेश्वरले देखाउनु भयो है। त्यसो हो दर्शनमै प्रार्थना गर्दाखेरि देखाउनु भएको कुराहरू। त्यसले गर्दाखेरि आज मैले मेरो जिब्रोलाई के गर्नुपर्ने रहेछ, सम्हाल्नु पर्ने रहेछ। अबदेखि मेरो जिब्रोलाई के गर्नु पर्दो रहेछ, मैले कन्ट्रोल गर्नु पर्दो रहेछ। आफूभन्दा ठुलो मान्छे मुख लाग्नु हुँदैन रहेछ होइन, अरूको बदखवाई गर्नु हुँदैन रहेछ, अरूको बिना पत्थरमा कुरा काटेर हिँड्नु हुँदैन रहेछ। हाम्रो जिब्रो के हुँदो रहेछ, काट्ने। जिब्रो लामो हुने मान्छेको लागि जीवन छैन रहेछ है। त्यस्तो कुराहरू देखाउनु भयो। अनि सुतेर हात एकदमै तरस चलाउनु, जतिखेर पनि त्यसै नै गर्न मलाई अभिषेक दिनुभयो है। अनि वचन चाहिँ यूहन्ना 10:30 दिनुभयो, पिता र म एक हुँ भनेर। आमेन। जब येशूले भन्नुभयो पिता र म एक हुँ, कसरी भन्नुभयो त भन्दाखेरि पिताको पुत्रले आज्ञा पालन गर्नुभयो अनि हामी एउटै छौँ भनेर उहाँले भन्न सक्नुभयो र उहाँ हुनुभयो भने आज हामी पनि विश्वमा जतिसम्म विश्वासी मण्डली परिवारहरू हामी पनि त्यही भन्न सकौँ। आमेन। पिता र म एक हुँ अथवा ख्रीष्टमा एक हुँ भन्न सकौँ। कसरी? बदख्वाई नगरेर, कसरी कुरा नकाटेर, डाहा नगरेर, रिस नगरेर, जिब्रो लामो ननिकालिकन होइन, हाम्रो जिब्रोलाई भित्र हालेर चाहिँ हामीले परमेश्वर महिमा गऱ्यौँ भने चाहिँ यो कुराहरू हुँदो रहेछ है। र पिता र म एक हुँ यसुले भने जस्तै आज हामी प्रत्येक विश्वासीले भन्न सकौँ कि चाहे भेडा, चाहे रेभरेन्ड होस्, चाहे पास्टर जेसुकै होस् पदमा हुन् होइन, तर यो भन्न सकौँ। आमेन। र यो दिनहरू चाहिँ नजिकै आएको दिनको कारणले गर्दाखेरि यसो गरेर परमेश्वरले देखाउनु भयो है। अनि संसारमा दुई किसिमको सङ्गति हुँदो रहेछ। अब हेर्दै गयौँ भने मैले 55-56 जिल्लामा गएँ, धेरै जतिवटा मण्डलीमा गएँ, जतिवटा चर्च भवन गएँ, त्यति छुट्टा छुट्टै मण्डली सेवकाईहरू हेरेँ होइन, छुट्टा छुट्टै सिद्धान्तहरू त्यहाँ हेरेँ, छुट्टा छुट्टै उहरू हेरेँ होइन। तर यहाँ त प्रभुले मलाई देखाउनु दुई खालको सङ्गति हुँदो रहेछ। म अस्ति भन्दा एक महिना अगाडि लकडाउन भएपछि नै आराधना 9 बजी गर्दै गर्दाखेरि माथिबाट मैले अस्ति भने पनि होला कुन चाहिँ गवाईमा, माथि दुईवटा डोरी यस्तो झर्दै थियो। म 9 बजी आराधना गर्दै थिएँ, दुईवटा डोरी यसो झऱ्यो, एकपट्टि कालो एकपट्टि सेतो डोरी झऱ्यो, ठ्याक्कै यहाँ पृथ्वीमा झऱ्यो डोरी। आराधना गरिरहेको छु, झाली बजाउँदै गीत गाउँदैछु अन्य भाषामा। अन्त डोरी झरेपछि ठ्याक्कै फिज्यो, यस्तो फिज्यो, सेतो यता गयो, कालो यता गयो। त्यति मात्रै मैले हेरेको थिएँ। त्यो कालो भन्ने कुरा के हो, सेतो भन्ने कुरा के हो? अब कालो कालो अन्धकार नै हो भन्ने भनाइ भयो होइन। अब सेतो सेतो ज्योति नै हो भन्ने मलाई मनमा लाग्यो है। त्यस्तो मात्रै सोचेँ। प्रभुले मलाई प्रकाश पनि दिनु भएन, अरू कुरा दर्शन पनि देखाउनु भएन। त दुई भाग चाहिँ भयो है। माथिबाट चाहिँ सँगै झरेको दुइटै कुरा, तर यहाँ फिजियो पृथ्वीमा चाहिँ कालो एक साइड, सेतो एक साइड। अब त कालो भनेको नर्क होला होइन, हिन्दूहरू होला, विश्वास नगर्ने व्यक्ति चाहिँ कालो होला, अन्त कालो डोरीबाटै स्वर्ग नर्कमा जाने होला होइन, विश्वास नगर्नेहरू होइन। अनि हामी विश्वासीहरू सबै यो सेतो डोरीबाट भएर स्वर्ग जाने होला मैले सोचेँ त्यसरी होइन। तर होइन रहेछ, यहाँ दुई सङ्गति रहेछ, दुईवटा सङ्गति संसारमा दुईवटा सङ्गति यसरी छोरी भइरहेछ भने मलाई आराधना गर्दै गर्दाखेरि दर्शनमा दिनुभएको सपनामा होइन, हुबहु दर्शनमा होइन, आराधना गर्दै गर्दाखेरि यसरी कुन सङ्गति, एउटा अन्धकारको सङ्गति, एउटा ज्योतिको सङ्गति। अन्धकारको सङ्गति त कसरी कस्तो ल्याउमा त सङ्गति भन्दाखेरि चाहिँ हामी विश्वासी सङ्गति रहेछ त, अक्रिस्टियनको होइन रहेछ।
अक्सिजन हट्दा त्यसै अन्धकार, अन्धकार त्यसै अन्धकार भयो, उनीहरूको हिसाब नै छैन रहेछ होइन। तर हाम्रो पो हिसाब रहेछ त, हामी विश्वासीको हिसाब रहेछ त्यहाँ त है। अनि अन्धकार चाहिँ कस्तो खालको सङ्गति रहेछ भन्दाखेरि रिसमा, डाहामा, क्रोधमा होइन, पैसा पछि लागेर हिँडेर होइन, अरूभन्दा उसको भन्दा म अझै राम्रो गर्छु प्रभुको सेवा, म अझै यसरी गर्छु भनेर एकदमै त्यो एउटा हिस्सा डाहा लिएर होइन, अनि उसको भन्दा म मण्डली अझै यस्तो, अझै म यस्तो, अझै म यस्तो होइन, म खालि म, खालि म, अब त मको आत्मा भएर गरेको सेवाकै सङ्गति चाहिँ के रहेछ? अन्धकारको सङ्गति रहेछ। हेर्नु है, अन्य जाति होइन रहेछ त्यो अँधेरोमा त, हामी विश्वासी नै रहेछ त्यो अँधेरोमा त है। अनि प्रभुको आज्ञा भङ्ग गर्ने, प्रभुको आज्ञालाई पालन नगरिकन, प्रभुको अगुवाई नखोजिकन, बिना प्रार्थना बिना दर्शन होइन, प्रभुले स्वर्ग अराउनु भएकै छैन, आफै बाठी भएर गर्ने, आफै बाठो भएर गर्ने होइन, आफै जाने त्यहाँ, आफै काम गर्ने होइन, त्यसरी मिल्दैन रहेछ नि त। प्रभुले हामीलाई पठाउनु पर्दो रहेछ, उहाँले हामीलाई अराउनु पर्दो रहेछ, उहाँले हामीलाई भन्नुपर्ने रहेछ, आत्मा भन्नु पर्यो कि मानिसद्वारा बोल्नु हुने रहेछ उहाँ, कि वचनद्वारा बोल्नु हुने रहेछ। हौ त्यो तरिकाले गरेको चाहिँ सेतो बादल मुनि रहेछ होइन, ज्योति मुनि रहेछ। तर त्यो बिना गरेको सेवाकाई चाहिँ रेभरेन्ड होस् कि पास्टर होस् कि अगमवक्ता जेसुकै होस्, त्यो बिनाको, त्यो भए बिनाको प्रार्थना सेवा सङ्गति के रहेछ? अन्धकारमा रहेछ है। अनि दुई सङ्गति छोरी संसारमा यो पृथ्वीमा भइरहेको छ, उहाँले मलाई भन्नुभयो। त्यसले गर्दाखेरि यही नै प्रार्थना गरौँ कि अब हामीले एउटै सङ्गति गर्न सकौँ, कुनै डाहामा होइन, रिसमा होइन, क्रोधमा होइन, होइन, कुनै कुरा पछि लागेर होइन, होइन, यसको पछि लागेर। यसुले हामीलाई यसको पछि लागौँ र उहाँले हामीलाई कति काम अराउनुहुन्छ, के भन्नुहुन्छ, के देखाउनुहुन्छ, त्यसमा पनि हामी लागि पर्नुपर्ने कुराहरू आयो है। त्यसले गर्दा परमेश्वर धन्यवाद। त्यहाँदेखि फेरि यस्तो आकाशमा यत्रो आगोको त्यो डल्लो त्यो ज्वालो झर्न लागेको, किनकि उहाँको समय एकदमै नजिक आइसकेको रहेछ अब हो। किन झर्न लागेको भन्दाखेरि अब समय अन्त्यको दिन, त्यो आगो झरेपछि के भयो? सकियो संसार है। एकदम तयारीमा हुँदो रहेछ उहाँ पवित्र आत्मा आगो, किनकि आगोले म नष्ट गर्छु संसारलाई भन्नुभएको छ नि उहाँले है। त्यसले हो यो कुराहरू उहाँले मलाई यो 36 घन्टाको ड्राई फास्टिङमा चाहिँ मलाई गुप्तमा बसेर मलाई दान दे, गुप्त दान दे छोरी मलाई भन्नुभयो है। अनि गुप्त दान दिँदाखेरि के के दिनुपर्छ रहेछ भन्दाखेरि त फोन पनि होइन, दुइटै फोनलाई स्विच गरेर अनि इन्टरनेट पनि वाइफाई पनि बन्द गरेर, मेरो छोराले कतिचोटि भनौँ वाइफाई खोल्नु, वाइफाई खोल्नु भनौँ, तर मेरो प्रभुले मलाई नखोल भन्नुभयो। आमेन। यो वाइफाई राखेको चाहिँ, नेट राखेको चाहिँ उहाँको सेवाको लागि राखेको हो, कुनै सेकुलर कुराको लागि होइन, अरू मानिसको लागि होइन। अनि प्रभुले मैले यो वाइफाई राख्दाखेरि पनि 16,000 तिर राखेको होइन, 16,000 पैसा गन्दाखेरि मलाई कस्तो साह्रो लोभ लागेको थियो। त्यो 16,000 आज म राखेर वाइफाई राख्छु अरे घरमा, घरै प्रभुको महिमा भएन भने म सराप पर्छु, मलाई यस्तो डर लागेको थियो, म सराप पर्छु प्रभु, मलाई सराप पर्न नदिनु, बरु यो 16,000 म गरिबलाई दिन पाएँ, अनाथलाई दिन पाएँ, विधवालाई दिन पाएँ, तपाईँलाई कति महिमा हुन्थ्यो होला, मिसनरीहरूलाई दिन पाएँ, तपाईँ सन्देश कहाँ कहाँ पुऱ्याउनुहुन्थ्यो होला। तपाईँ जनहरूलाई म यसरी मैले प्रार्थना गरेँ। त्यो 16,000 पैसा हातमा लिँदै प्रार्थना गर्दै झोलामा राखेँ। प्रभुले चाहिँ वाइफाई राख, वाइफाई राख भन्नुहुन्छ है। फेरि म गन्छु, फेरि लोभ लाग्छ, फेरि झोलामा राख्छु। तिनचोटि मैले झोलामा राखेँ त्यो 16,000 पैसा मैले। अनि चारचोटिमा प्रभुले मलाई एकदम हप्काउनु भयो, ऐ लोभिनी, लोभ नगर, त मेरो भेटी दे, मेरो महिमा नै हुन्छ भन्नुभयो। हप्काउनु, फेरि कुर्र कुदेर गएर त्यो 16,000 लिएर आएर यहाँ गन्दिएँ। अनि लु राखिदिनु भाइ, मैले भन्थेँ वाइफाईको मान्छेलाई है। अनि वाइफाई राखिदिनु भयो। अनि मैले त मिसिनमा हात राखेर प्रार्थना गरेँ, प्रभु अब यहाँ म पो तपाईँ महिमा गरौँला रे, म पो तपाईँको मेरो भिडियो हाल होइन, मेरो वचन हाल, मेरो आराधना हाल, मेरो आशिष कुराहरू तैँले हाल भन्नुभएको छ। म त हाल्छु अहिले, मेरो छोराले नहाल्ला, बुवाले नहाल्ला, अरूले नहाल्ला, सेकुलर हाल, उनीहरूले गीत हेर्ला, नराम्रो कुरा हेर्ला होइन, यी सबै कुरा होला प्रभु। त्यो कुराले म सराप पर्छु भने मलाई दण्ड नदिने प्रभु, मसँग लेखा नलिने प्रभु, ल म हात उठाएर प्रार्थना गरेँ यस्तो कुरा नहोस्, तर तँलाई मैले रिमोट तेरो हातमा मैले दिएको छु मलाई भन्नुभयो। आमेन। रिमोट, वाइफाईको रिमोट तेरो हातमा मैले जिम्मा लगाएको छु, तैँले त्यो रिमोट चला मलाई भन्नुभयो। त्यो रिमोट चाहिँ के रिमोट रहेछ? चाहिन्छ प्रभु सेवा चाहिन्छ, खोल्ने चाहिँदैन, बन्द गर्ने। आमेन है। रिमोट तँलाई दिएको छु भन्नुभयो। हो, जब रिमोटमा चलाउँछु चल्छ, रिमोट मैले बन्द गरेँ के हुन्छ? बन्द हुन्छ। यो कुरा मलाई परमेश्वर अराउनु भएर मैले यो काम गरेको होइन। र मैले सब कतिलाई म भन्छु, यो वाइफाई राखेको चाहिँ अरू सेकुलर कुराको लागि होइन। खबरदारी है खबरदारी, सेकुलर गीत तिमीहरू हेरौला, सराप पराउला, माथि सिसी क्यामेराले भिडियो क्यामेरा भएको छ, भिडियो भइरहेछ स्वर्गबाट, त्यो भिडियो पछि तिमीहरू नर्कमा जानु नपरोस्। तैँले यसरी गरिस्, यसरी हेरिस्, तैँले यो गरिस्, तैँले यति रात बिताइस्, नराम्रो कुराबाट त्यो रेकर्ड माथि नहोस्, म बारम्बार यहाँ कराइरहन्छु, भनिरहन्छु होइन। त्यसले गर्दाखेरि उहाँले दिनुभएको त्यो रिमोटलाई बन्द गरेर वाइफाई पनि आज बिहान मात्रै खोलेको, बुधबारको राति 10 बजीदेखि बन्द थियो। र परमेश्वरलाई धन्यवाद। र आज 36 घन्टा उपवासमा धेरै परमेश्वरले आशिष दिनुभयो र सारा मण्डलीलाई प्रार्थना गर्नु पाइयो। अनि तपाईँहरूले पनि धेरै प्रार्थना गरिदिनु भयो। सबै कुरामा आमा दिदीबहिनी, दाजुभाइ दिदीबहिनी, छोराछोरी सबैलाई परमेश्वरले प्रशस्त आशीर्वाद दिनुभएको होस्। तपाईँलाई म धन्यवाद दिनु पाएको थिइनँ। मरियम आमा अनलाइनमा आउनु भएन, फोन उसमा स्विच अफ भन्नुभयो होला कतिजनाले होइन, कतिजनालाई थाहा भयो होला। मैले सूचना गरेरै मैले यो गुप्तामा प्रार्थनामा बसेको प्रभुले मलाई राख्नुभएको थियो होइन। त्यसले गर्दाखेरि उहाँको आज्ञा हामीले मान्नुपर्छ। उहाँले भनेको कुरा हामीले मान्यौँ भने मात्रै हाम्रो जीवनमा आशिष हुन्छ। यसले गर्दाखेरि यही नै भन्न चाहन्छु कि अबको दिनहरूमा अझै उपवास बस्दै प्रार्थना गर्दै हामी अगाडि बढ्न सकौँ नै भन्न चाहन्छु। यो लकडाउन चाहिँ उहाँले जुटाउनु भएको दिन पनि मलाई भन्नुभयो। आमेन।
आमेन।
यो लकडाउन चाहिँ मैले जुटाएको दिन हो छोरी, तैँले मेरो महिमा गर भन्नुभयो। अनि म त उदार चित्तले एकदम परमेश्वरले उदार चित्तले मैले महिमा गर्न सकेको छु उहाँलाई महिमा होइन। आज लकडाउन, शरीरको लकडाउन भयो त आत्मा झन् फ्री डाउन होइन। झन् लकडाउनमा नै प्रभुको भेटीहरू धेरै दया मानिसको हृदयमा बोल्नुभयो परमेश्वर होइन। आज वास्ता गर्नुभयो परमेश्वरले उहाँहरूको जीवनमा, उहाँले परमेश्वरलाई पनि वास्ता गरिकन धेरैले भेटीहरू पनि पठाउनु भयो, धेरैले भेटी पनि दिनुभयो। र आज धेरैलाई, गरिबहरूलाई, नाङ्गाहरूलाई, भोकाहरूलाई, सुत्केरीहरूलाई, रोगीहरूलाई राहत दिन पाइयो प्रभुको नाममा। आमेन। यो लकडाउनभरिमा नै राहत दिन पाइयो, समथिङ 90,000 जति हामी राहत दिन पायौँ परमेश्वरको नाममा। त्यो चाहिँ तपाईँहरूले दिनुभएको कारणले गर्दा, तपाईँले भेटी पठाउनु भएको कारणले गर्दाखेरि यसरी उहाँलाई हामीले दिन सक्यौँ। आमेन। हामी त माध्यम मात्रै हो, तर सबै कुरा परमेश्वर माथिबाट गर्नुहुन्छ। किनकि हाम्रो चिन्जान छैन, हाम्रो शरीरमा चिन्जान छैन, तर आत्मामा चिन्जान छ। तर इन्टरनेटद्वारा आज यो फेसबुकद्वारा, फोनद्वारा आज प्रभुले महान काम गर्दै हुन्छ र यस्तै काम हुन सकोस् हरेकको फोनद्वारा, इन्टरनेटद्वारा होइन। त्यो नराम्रो खराबी कुराहरूमा होइन, असल असल कुराहरूमा अझै यसरी नै हामी आमा दिदीबहिनी, दाजुभाइ, जवान जवानी, बालबालिका सबै मण्डली हामी यसरी नै अगाडि बढ्न सकौँ। यसरी एक अर्काको प्रार्थनाले गर्दाखेरि हामी अगाडि बढ्न सकिन्छ हो। एक अर्काको आज्ञाकारिताको कारणले गर्दाखेरि एक अर्कालाई हामी आशिष मिल्दछ। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद। बाँकी समय पनि म सम्पूर्ण कुरा परमेश्वरको हातमा राख्छु। हे मेरा बाबा पिता, म हजुरलाई धन्यवाद दिन्छु। यो समय दिनुभएकोलाई विशेष गरी धन्यवाद छ। जति पनि आशिषहरू बाँड्नहरू पाएका छौँ तपाईँलाई धन्यवाद प्रभु। जति पनि त आफ्नो छोराछोरीले पठाउनु भएको भेटीहरू छ, हो त्यहाँ हामीले नाम लेखेर राखेका छौँ। जम्मा 50जना सम्ति पुग्नु भएको छ मानिसहरू प्रभु येशू। उहाँको जीवनमा कहिल्यै पनि बाबा विपत्ति नहोस्, उहाँको जीवनमा जहिले पनि स्वर्गीय आशिष झरी बर्सेको होस् प्रभु। हजुर स्वर्गको झ्याल र ढोका हृदय खोला आशीर्वाद दिन सक्नु उहाँको जीवनमा, परिवारमा, मण्डली प्रभु सेवाकाईमा प्रशस्त आशिष रहोस् प्रार्थना गर्छु प्रभु येशू। उहाँहरू जहाँ कहीँ हुनुहुन्छ पृथ्वीको ओल्लो छेउ पल्लो छेउ माथिल्लो छेउ तल्लो छेउसम्म नै प्रभु हजुर यसरी नै महान कामहरू नसकेको होस् प्रभु येशू। आउँदो दिनहरूमा अझै हामी यसरी नै अगाडि बढ्न सकौँ प्रभु, हामी प्रार्थना गर्नेछौँ। धन्यवाद, धन्यवाद। हामी हरेक दिन हामी आज्ञाकारी बन्न सकौँ। हजुरको आज्ञामा हामी हिँड्यौँ भने नै हामीलाई प्रशस्त आशिष छ। हामीलाई विपत्ति आउँदा, हामीलाई रोग आउँदा त्यसले छुँदैन हामीलाई, हामी निको हुन्छौँ, हामीलाई शान्ति मिल्छ प्रभु येशू। तपाईँ शान्तिका राजाले राज्य गर्नुहोस् पृथ्वीमा। ओ ल भने प्रार्थना गर्छु प्रभु। आज यत्तिका दिनसम्म म भिडियोमा आउन सकिनँ, भिडियो लाइभमा, फोनमा, मेसेन्जरमा प्रभु, तर आज तपाईँले काम गरिसक्नुभएको छ। हरेकको हृदयमा, हरेकको जीवनमा त निको पारिसक्नु भएको छ। अब 36 घन्टाको यो ड्राई फास्टिङले आत्माहरू लिएर आउनुभयो, रोगहरू निको पारिदिनु भयो। धन्यवाद। धेरैजनाले प्रार्थना गऱ्यौँ, हाम्रो प्रार्थना स्वर्ग सुन्नुभएको छ। हामीले गरेको आराधना तपाईँले स्वर्ग सुन्नुभएको छ प्रभु येशू। अबको दिन चाहिँ हामी दुई किसिमको सङ्गति होइन, एउटै किसिमको हामी सङ्गति गर्न सकौँ। तिरेक परमेश्वरको नाउँमा आराधना गर्न एउटै सङ्गति होस्, एउटै झुन्डा होस्। त आज झुन्डा झुन्डा होइन, एउटै झुन्डा ख्रिस्टको झुन्डा हुन सकोस् प्रभु, यही नै बिन्ती प्रार्थना गर्नेछु। धन्यवाद, धन्यवाद। भुलत्रुटी भएको खण्डमा माफी गर्नुहोस् पिता, म यही बिन्ती चढाउँछु। धन्यवाद। बाँकी सेवाकाईहरू, बाँकी यात्रा, बाँकी जीवन हामी सेकुलर काममा गर्छौँ, आत्मिक कुराहरू गर्छौँ, सबै कुरा हजुरले नै हामीलाई साथ दिनुहोस्, हजुरले हामीलाई साथ दिनुहोस्, हजुरले हामीलाई डोराउनुहोस् प्रभु। हरेक बिमारीहरू, आत्मा रोगहरू, शरीरको रोगहरू निको हुनुपर्छ हजुरको नाउँ र शक्तिद्वारा प्रभु येशू। यो विभिन्न विपत्तिहरू आएर संसारमा आज यो विपत्तिमा हामी बस्न सकौँ, त्यो जीवन हामीले जिउन सकौँ प्रभु, यही नै बिन्ती प्रार्थना चढाउँछु। पिता धन्यवाद छ सबै कुराको लागि बिन्ती प्रार्थना चढाउँदै माग्छु आशिष अनुग्रह जीवन माग्छु सदाको निम्ति येशू मसीहकै नाममा, आमेन।
आमेन।
हालेलुया। धन्यवाद सबैलाई। ख्रीष्ट येशूको नाममा जय मसीह। परमप्रभुले आशिष दिनुभएको सबै विश्वमण्डलीलाई। आमेन।